त्यो पदमलाई गाडीमा हाल्ने टाइममा त्यो अगाडिबाट निकालेर हाल्यो कि मुनिबाट लगेर हाल्यो?
त्यो सिँढीबाट चाहिँ यस्तो एक भुस्सी दिएको थियो होइन।
अँ।
अन्त चाहिँ यस्तो त्यो क्रसरको सिँढी ओह्रालो चाहिँ लड्यो। अन्त चाहिँ केशव दाले चाहिँ बुबु बुबु भन्दै उठायो, उठेन। अन्त वेटरलाई उठाउनु लाग्यो, त्यहाँको वेटरहरूले उठाउँदाखेरि चाहिँ हात ललाक लुलुक भएको थियो। अन्त गाडीमा हालेको थियो।
बहिनी अर्को कुरा चाहिँ गाडी नम्बर याद छैन है?
गाडी नम्बर चाहिँ याद छैन, चक्लेट कलरको गाडी, मिडियम साइजको छ हो।
त्यो गाडीभित्र भएको ड्राइभर चिन्छौ? सिधा भनिदेऊ न, सिधा भनिदेऊ, तिमीहरूलाई हामी बोलाउने टच गर्ने कामै गर्दिनँ नि।
हेलो, होइन त्यस्तो होइन कि घरबाट पनि त्यही भन्छ मलाई। अघि राज दाले कल गरेको थियो कि अन्त पदमको दाजुले नम्बर लगेको थियो तिम्रो, तिमीहरू छैन रहेछ भन्दै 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 थियो नि त हो।
अँ।
यस्तो भएको थियो खासमा चाहिँ हामी क्रस रोडमा थियो, म थिएँ अन्त मेरो साथी थियो दुईजना होइन।
अँ।
अन्त त्यहाँबाट चाहिँ अन्त हामी भाइहरूसँग थियो। त्यहाँबाट चाहिँ एकछिनबाट चाहिँ बेलुका पदम आएको थियो होइन।
अँ।
अन्त ऊ पुरा ड्रङ्क थियो। अन्त त्यहाँबाट चाहिँ एकजना कलेजको केटा पनि थियो हो, युनिफर्ममै थियो।
अँ।
अन्त चाहिँ युनिफर्ममै थियो। अन्त दुईजना नाच्दै थियो होइन, दुईजना नाच्दै थियो, ऊ पुरा ड्रङ्क थियो।
अँ।
त्यहाँबाट चाहिँ हजुर,
पुरा ड्रङ्क चाहिँ पदम थियो है? अँ अँ भनेको।
अन्त चाहिँ त्यो त्यहाँदेखि त्यहाँको अनरले चाहिँ त्यो कलेजको ड्रेसलाई चाहिँ निकाल्नु भन्दैछ केशव दाले। अन्त फेरि पदम मानेको थिएन होइन।
अँ।
अन्त त्यहाँबाट त्यत्तिकै नाच्दै थियो नाच्दै थियो। त्यहाँबाट त्यत्तिकै त्यहाँबाट सबैजना अब उयो के भन्छ 11:30 भइसकेको थियो। अन्त कप्स आउँछ भन्दै भन्यो होइन।
अँ।
त्यहाँबाट चाहिँ सबैजना निस्क्यो। अन्त बाहिर दुईजना केटीहरू पुरा झगडा पर्दै थियो होइन। त्यहाँदेखि पुरा मान्छेको तमासै भइरहेको थियो, सबैजना बाहिर निस्केर हेर्दै थियो।
अँ। अँ।
अन्त चाहिँ मैले चाहिँ राजु दालाई चाहिँ एटिएम पठाएको थिएँ होइन।
अँ।
अन्त चाहिँ पैसा लिनु पठाएको थिएँ। त्यहाँबाट चाहिँ म चाहिँ त्यहाँ भित्रै थिएँ। अन्त चाहिँ मलाई चाहिँ सटर लगाइदिएको थियो होइन, म र मेरो साथीलाई।
अँ।
त्यो चाहिँ हामीलाई त्यो शब्द चाहिँ भित्रबाटै सटर लगाइदियो। अन्त हामी चाहिँ यता खिड्कीबाट हेर्दै थियो बाहिर के भएछ भनेर। त्यहाँदेखि सबै मान्छेहरू गयो होइन, त्यो केटीहरू पनि झगडा पर्नेहरू गयो।
अँ।
त्यहाँबाट चाहिँ के भन्छ केशव दाले चाहिँ आएर चाहिँ कुनै के भन्यो पदमलाई होइन।
अँ।
अन्त पदमले चाहिँ के भन्छ, हजुर
के भन्यो केशव दाले चाहिँ पदम लगाएर के भन्यो?
कुनै के आएर कुनै के भन्यो, मैले भित्र खिड्कीबाट हेरिरहेको थिएँ, अरू को पनि थिएन। त्यहाँबाट चाहिँ कुनै के आएर भन्यो। त्यहाँदेखि चाहिँ पदमलाई ढेकाल्यो होइन।
अँ।
अन्त पदमले पनि हिर्कायो। त्यहाँबाट फेरि मलाई अब एक भुसी हिर्काउँदाखेरि त कुनै मान्छे त अब सिँढीबाट लडेर त बिहोस त हुँदैन नि त होइन।
अँ।
उसले केही न केहीले चाहिँ हिर्काएको थियो, नकसले हिर्काएको थियो जस्तो लाग्यो। साथीहरूले चाहिँ भन्छ नकसले हिर्काएको थियो, एक घुसी दिएको थियो होइन।
अँ।
त्यो क्रस रोडको यस्तो मुनि सिँढीबाट चाहिँ फोल्डिङ खेल्दै लड्यो। त्यहाँबाट चाहिँ उसले उठायो, बुबु बुबु भन्दै उठायो, उठ्दै उठेन। अनि त्यहाँबाट चाहिँ वेटरहरूलाई पठायो होइन।
अँ।
अन्त वेटरहरूलाई उठायो, वेटरहरूले उठाउँदाखेरि चाहिँ पुरा यस्तो हातहरू लालाक लुलुक भइसकेको थियो होइन।
अँ।
अन्त जस्तो अब अननोन गाडीले त कुनै अब त्यस्तो सिरियस अब ऊ पुरा लालाक लुलुक भइरहेको छ, कुनै गाडीले त रोकेर त ऊ हाल्दैन नि त मान्छेलाई गाडीभित्र होइन।
अँ।
अन्त अचानक एउटा चक्लेट कलरको गाडी आयो। त्यहाँबाट चाहिँ हन्डाई गाडी थियो होइन, त्यहाँ तलनिर थियो।
अँ।
अन्त चाहिँ हन्डाईको गाडी आएर चाहिँ अन्त चाहिँ त्यो गाडीमा लग्यो, उकालो पनि लगेन, तल काजीटारपट्टि नै लग्यो हो।
त्यो चाहिँ त्यो लड्ने पदमलाई लगेको है?
त्यहाँबाट पदमै हो।
पदमै बोलाएको थियो।
अब बिहान के बिचमा बोलेको तिमीहरूले भनिरहेको छु त वाक्क लाग्दो।
भन्न भन्न
अन्त उही नै हो, किनभने अब त्यतिखेर झगडा पर्दाखेरि त लास्टमा पदमले छुट्याउँदै थियो त्यो केटीहरूलाई होइन।
अँ।
अन्त त्यहाँबाट चाहिँ केशव दा आएको थियो नि त। अन्त केशव दा आउँदाखेरि चाहिँ हामी चाहिँ भित्र थियो, अरू कोही पनि थिएन। त्यहाँबाट चाहिँ माथि साथीहरूले पनि गाडीबाट देखिरहेको थियो, म त भित्रै थिएँ हो।
अँ।
अन्त त्यहाँबाट चाहिँ गाडीमा अचानक त्यो हन्डाईको गाडी थियो एउटा, कस्तो चक्लेट चक्लेट कलरको थियो होइन।
अलिक सानो।
त्यहाँ अन्त चाहिँ उकालो पनि लगेन, ओह्रालोपट्टि लग्यो हो।
अँ।
अनि त्यहाँबाट केशव दा अतालिँदै आयो। त्यहाँबाट एक भाइको फोन थियो मेरोमा त, उयो राजु दा आएकै थिएन एटिएमबाट होइन। अन्त मलाई चाहिँ फोन लिएर चाहिँ, हजुर,
अँ, भन न भन।
अन्त चाहिँ फोन लिएर चाहिँ जाऊ तिमी भन्दै भन्यो। त्यो सटर पनि खोलेन, मुनि बाटोबाट मलाई त्यो मुनि सिँढीबाट जाऊ भन्यो। अन्त म त्यहाँबाट निस्केर गएँ।
त्यो पदमलाई गाडीमा हाल्ने टाइममा त्यो अगाडिबाट निकालेर हाल्यो कि मुनिबाट लगेर हाल्यो?
त्यो सिँढीबाट चाहिँ यस्तो एक भुसी दिएको थियो होइन।
अँ।
अन्त चाहिँ यस्तो त्यो क्रसरको सिँढी ओह्रालो चाहिँ लड्यो। अन्त चाहिँ केशव दाले चाहिँ बुबु बुबु भन्दै उठायो, उठेन। अन्त वेटरलाई उठाउनु लाग्यो, त्यहाँको वेटरहरूले उठाउँदाखेरि चाहिँ हात ललाक लुलुक भएको थियो। अन्त गाडीमा हालेको थियो।
अच्छा, गाडी नम्बर याद छैन है?
अँ भन्नु।
उकालो हस्पिटल लाने बेलामा चाहिँ ओह्रालै लग्यो होइन।
अँ।
किनभने अब मेरो दुईजना साथी चाहिँ भित्र थियो, म चाहिँ माथि गाडीमा थिएँ, मैले पनि गाडीबाट देखि नै गएको थिएँ हो।
अँ।
अन्त मलाई चाहिँ लाग्यो केशव दादाले कि त नक्कल चाहिँ नै हिर्कायो, किनभने भुसी दिएर चाहिँ यति डरलाग्दो फोल्डिङ खेलेर गएको ऊ चाहिँ उसको हात उचाल्दा हातहरू डल्लै लारक लुरुक थियो होइन।
अँ
अन्त हामीले सोच्यो त्यो टाइममा उकालो हस्पिटल लगेको भए ऊ बाँच्थ्यो होइन, तर उनीहरूले चाहिँ ओह्रालै लगेर चाहिँ गाडीमा कुटेर ड्रेनमा फ्याँकिदिएको जस्तो लाग्यो। नभए त कुन चाहिँ मान्छे चाहिँ नालीमा चाबी खोजेर लड्छ मर्छ।
अँ, त्यो पनि ठिकै हो बहिनी। अर्को कुरा चाहिँ गाडी नम्बर याद छैन है?
गाडी नम्बर चाहिँ याद छैन, चक्लेट कलरको गाडी मिडियम साइजको छ हो।
त्यो गाडीभित्र भएको ड्राइभर चिन्छौ?
हामीले देख्यो भने चाहिँ चिन्छ, भित्र चाहिँ सेतो कलरको मोटो मोटै परेको थियो।
जति सक्दो चाहिँ मलाई त्यो उयोको उयो जस्तो लाग्दैछ, डाउट लाग्दैछ केशव दास भन्ने हुन्छ नि त्यो मधिसे मधिसे परेको, त्यो हेयर कलर गरेको मधिसे, त्यो बोका न बोका छ नि क्या, त्यो मान्छे जस्तै लाग्दैछ।
ए त्यहाँ थियो है, हेयर कलर गरेको उसको।
किनभने त्यो मान्छेको गाडी मलाई त्यस्तै लाग्यो नि त।
यहाँ हेर्नुहोस् त दादा, अब त्यो बाहिर रोडको क्यामेरादेखिको त्यहाँ कति स्ट्रिट लाइट छ त्यतातिर पनि क्यामेरा हुन्छ नि त होइन।
अँ भन। अँ
अब त्यो क्यामेराबाट फुटेज डल्लै डिलिट गरेको छ, हामी मात्रै आएको निकालिरहेको छ, त्यो त हुँदैन नि त। हामीले जे जे देखेको छ हामीले त त्यही भन्नु पऱ्यो नि त होइन।
अँ अँ बहिनी।
अब हामीले त जे लेखेको थियो त्यही भनेको।
फुट्छ त्यो ट्रली।
अब केशव दाले चाहिँ नक्कल चाहिँ नै हिर्काएको, किनभने चाहिँ ऊ त ब्ल्याङ्गै लडेको हो नि त,
ए अँ
लाराक लुरुक भएको थियो त्यो टाइममा हस्पिटल लगेको भए बाँच्थ्यो कि, तर ओह्रालै लग्यो उसलाई।
ए ल बहिनी, यति इन्फर्मेसनको लागि नि बहिनीलाई धेरै धन्यवाद कि।
केही दुश्मनी त हुनसक्छ होला के। हजुर हजुर।
फोन चाहिँ अफ नगरिदिनु नि है। मैले कन्ट्याक्ट गर्दा चाहिँ मेरो नम्बरबाट गर्दा चाहिँ उठाइदिनु। म मेरो नम्बर भयो एउटा 97 भएको, लास्टमा 97 भएको नम्बरबाट कल गर्छु कि तिमीलाई।
हजुर होइन, अस्ति खासमा हामी कालिम्पोङमा थियो कि घुम्नु गएको थियो नि त।
बेसी बात त्यसमा गरौँ न है।
अन्त खासमा चाहिँ त्यो क्रस रोड जाने दिन नै खासमा चाहिँ मैले चाहिँ घरमा ढाँटेको थिएँ नि त, म उता जान्छु भनेर, कालिम्पोङ जान्छु भनेर कि। अन्त हामी चाहिँ त्यो दिन गएन, फेरि गाडी पाएन। अनि त्यो दिन चाहिँ हामी क्रस रोड गएको थिएन। त्यसको भोलिपल्ट चाहिँ हामी चाहिँ बिहानै निस्केको थियो। अन्त फेरि बिहान त पदम खस्यो भन्दै भन्दैन, फेरि बेलुका हामीले झगडा पर्दै गरेको देखेको थियो हो। अन्त होइन, घरबाट चाहिँ जे देख्यो त्यही भन्दै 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 थियो नि त।
त्यो बिचमा बहिनीहरूले रडहरूको यस्तो यस्तो अलिकति कुरा मैले सुनेको थिएँ, रडको पनि अलिकति याद छ बहिनीहरूलाई, रडले हिर्काएको यस्तो के भन्ने?
अन्त त्यही हो।
डरले त होइन, घुस्सी चाहिँ हिर्काएको, घुस्सी चाहिँ डरलाग्दो हिर्काएको।
त्यो माने कि जस्तै अब बिहान बहिनीले भनेको थियो त्यहाँ भाइलाई भनेर नि, त्यो टासी भाइलाई क्या कि फोनको बारेमा जाँदाखेरि चाहिँ त्यहाँ क्रस रोडमा मर्डर भएको छ हिजो राति टर्चले रडले हिर्काएर भन्नेमा पनि सुनेको थियो होइन।
हजुर हजुर।
यो पनि हो कि होइन भनेर पनि बहिनीले त्यो रडले हिर्काएको कुरा चाहिँ कसकोबाट सुन्यो भनेर नि।
त्यो त अरूले भनेको थियो, अरूले चाहिँ कल गरेर त्यसो भन्दै थियो, कलेज केटाहरूले हिर्काएछ ग्रुपमै भन्दै भन्दै थियो हो हामीलाई। अन्त कसैले त्यो रडले पनि हिर्काएकोहरू भन्दै, फेरि कसैले जिप्रोहरू पनि काटिदिएको थियोहरू भन्दै भन्दै थियो। हामीले चाहिँ त्यति मात्रै देख्यो, त्यो नक्कल्सले हिर्काएको थियो भुसी, त्यहाँबाट गाडीमा हालेर उकालो पनि लगेन, ओह्रालै काजीटारपट्टि लाँदै थियो नि त।
एकै घुस्सीमा। तर त्यो चाहिँ त्यो मार्नै खोजेको नि त उसलाई।
ए पदमै थियो है त्यो चाहिँ।
पदम नै हो नि, पदम त मेरै साथी हो होइन। अब हामी दुईजना मजाले भेट्यो भने बोल्थ्यो। अब उसलाई चाहिँ अचानक हिर्काइदिएको, अब एक घुसीमै लडिदिएको। अब त्यो मातेकै भए पनि अलिकति त अलिकति लाग्ला चोट लु भने भए पनि होइन, तर एकै घुसीमा फोल्डिङ खेलेर तलै पुग्दा त लु लात्राक लुत्रुक भयो। हामीलाई पनि डर लाग्यो, हामी त जानु पनि कसरी भयो नि त हो।
हिर्काउने चाहिँ केशवै है बहिनी?
अन्त अब हिर्काउने चाहिँ केशव दाजु हो, त्यहाँको ओनर नै हो कि।
ए
अब उसलाई उकालो लाने बेलामा चाहिँ किन ओह्रालो लग्यो भन्ने नि हाम्रो चाहिँ।
ए ल ल बहिनी, thank you. म केही परेमा तिमीलाई कल गर्छु, रिसिभ गर ल बहिनी।
हुन्छ दा।
हुन्छ, thank you ल बहिनी।